Title sponsor
ITM hub तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854409092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com। प्रायोजक रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। फोन 047 521 158, मोबाइल 9841960669। सहप्रायोजक
हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोपराइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Palmo mobile centre, Kamalamai नगरपालिका 6, 1 नम्बर बजार, Sindhuli. Proprietor Prem Gole. Mobile number 9800883382।
Baby medical hall and polyclinic, Istal Bazar, Sindhuli. Phone 047 520 123, 590 401। नमस्कार दर्शकवृन्द, म बुद्ध नेपाली। विजय किल्ला टेलिभिजनको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 विशेष यो घर दैलो कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी सिन्धुलीका विभिन्न क्षेत्रमा गएर प्रत्यक्ष मतदाताहरूसँग भेट्नेछौँ र मतदाताका कुराहरू सुन्नेछौँ। विशेष गरी निर्वाचनलाई लिएर मतदाताहरू कतिको उत्साहित छन्, मतदाता के भन्छन्, विशेष गरी उम्मेदवारसँग मतदाताको अपेक्षा के छ, निर्वाचित हुने प्रतिनिधिले, जनप्रतिनिधिले यो सिन्धुलीको विभिन्न ठाउँमा के विकास गर्न आवश्यक छ भनेर स्वयं मतदाताहरूलाई भेट्ने र उहाँहरूको प्रतिक्रिया लिने, सुन्ने यो क्रम हाम्रो चलिरहेको छ। यति बेला चाहिँ म मतदाताहरू भेट्नका लागि यो घर दैलो कार्यक्रमको यो श्रृङ्खला लिएर म फिक्कल गाउँपालिकातर्फ प्रस्थान गर्दैछु। फिक्कल गाउँपालिकाको यो प्रवेश गर्ने प्रवेशद्वार नजिकै छु म। यहाँबाट पछाडिपट्टि तपाईँले देखिरहनु भएको गेट प्रवेश गरिसके पछाडि हामी फिक्कल गाउँपालिका प्रवेश गर्छौँ र म यो गोलन्जोर र फिक्कलको यो पुलमा, बिचको यो पुलमा छु र यहाँबाट हामी अब गोलन्जोर सकेर फिक्कल गाउँपालिका प्रवेश गर्नेछौँ र फिक्कल गाउँपालिकामा फिक्कल गाउँपालिकाका मतदाताहरूसँग कुराकानी गर्नेछौँ। विशेष गरी फिक्कलमा यो क्षेत्र नम्बर 1 मा निर्वाचित हुने जनप्रतिनिधिले फिक्कल 1 मा के के गर्न आवश्यक छ, जनताका आवश्यकता के छन् भन्ने विषयमा मतदाताको कुराहरू सुन्नेछौँ। यसर्थ म यहाँहरूलाई मतदाताकै कुरा सुन्नतर्फ लैजान चाहन्छु।
मेरो नाम मोहनलाल पहाडी।
गाउँघरतिर चुनावको चहलपहल कस्तो छ, उम्मेदवारहरू कतिको आउँछन् भोट माग्न?
चुनाव चहलपहल पहिलेको जस्तो हाइया हुइया दुनियाँ दिवाना गाडी घोडा कुदी कुदाउ त्यस्तो छैन। सरसर्ती चारवटा दलका नेताहरू घर दैलो कार्यक्रम भनेर आए र अहिले यताबाट खोजीतिरै फर्की पनि सके।
ए, आउनु भएको छ? आउन चाहिँ के भन्नुहुन्छ मत माग्न आउँदाखेरि उम्मेदवारहरूले?
आउनु चाहिँ आउनु भएको छ। मत माग्न आउँदा त तपाईँको हामी सम्पन्न गर्छौँ। यहाँ रोजगारी के के चाहिन्छ त्यो हामी सम्पन्न गर्छौँ। विदेश जानेलाई पनि हामी नेपाली झिकाउँछौँ, उनीहरूको लागि पनि सबै कुरा सम्पन्न गर्छौँ। यहाँ पनि खानेपानी, बाटा, रोजगार सबै कुरा हामी सम्पन्न गर्छौँ भन्ने कुरा आजभन्दा अगाडि पनि यिनै हुन् र अहिले पनि अहिलेका उम्मेदवारले भनेको कुरा पनि यही हो, तर जस्ताको तस्तै भइरहने,
समस्या उस्तै छ, के के छ समस्या तपाईँहरू गाउँठाउँमा के गर्नुपर्छ?
उस्तै छ। तपाईँको हाम्रो गाउँठाउँमा समस्या खानेपानी पनि त्यत्तिकै छन्, बेरोजगार पनि त्यत्तिकै छन्, गाउँघरका बाटा पनि त्यत्तिकै भत्केका बाटाहरू भत्किरहेका छन्, धुलो दङदङ्गी छ, दुःख सुख यसो ट्र्याक्टरसम्म गाउँघरमा यसो खार्रा खुर्रा जान्छ, गाडी जाने सम्भावनै छैन।
बिजुली
बिजुली चाहिँ अहिलेबाट जे होस् हामीले अहिले एक वर्ष भयो बालेको गाउँघरमा, भर्खर एक वर्ष भयो।
ए भर्खरै बाल्नुभयो। अनि शिक्षा स्वास्थ्यहरूमा के छ समस्या?
स्वास्थ्य ठप्पै छ। शिक्षा अब क्याम्पस यहीँ वडाइ पछि दुई तिनवटा क्याम्पस छन्, तर त्यति साह्रो गुणस्तरीय खालको शिक्षा पाएको छैन
है? यो सबै समस्याहरू उम्मेदवारहरूले के भन्नुहुन्छ, सुधार गर्नु भन्नुहुन्छ?
एकदम। अब हामी हरेक किसिमका नयाँ शिक्षकहरू ल्याउँछौँ, नयाँ शिक्षाहरू गुणस्तर गरेर दिन्छौँ भन्ने कुरा भइरहन्छ, तर भए पनि पहिलेको कस्तो त्यस्तै नै हो।
त्यस्तै हो। अहिलेको तपाईँहरूको क्षेत्रमा त विशेष गरी पहिला प्रदेश सांसद हुनुभएको प्रदीप कटुवाल पनि हुनुहुन्छ, त्यसै गरी एमाले काङ्ग्रेसबाट उज्जवल बराल हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीबाट डेकेन्द्र सुवेदीहरू हुनुहुन्छ, अब यो उम्मेदवारहरू राजसभाबाट पनि हुनुहुन्छ। कस्तो उम्मेदवारलाई छान्नुहुन्छ, कस्तो उम्मेदवारले जित्दै हुन्थ्यो तपाईँको अपेक्षा चाहिँ?
अब हामीलाई त तपाईँको कस्तोले जित्दिए हुन्थ्यो भन्दाखेरि पनि अब अलि सक्षम खालको उम्मेदवार, अलि भ्रष्टाचार नगरिकन देशमा चाहिँ सुशासन र शान्तिको पक्षमा उभिएर काम गरिदिए हुन्थ्यो भन्ने खालको उम्मेदवारले जित्दिए हुन्थ्यो भन्ने नि छ।
त्यस्तैलाई भोट हाल्नुहुन्छ?
त्यस्तैलाई भोट हाल्ने हो।
अपेक्षा छ यो अहिले उम्मेदवार बन्नेहरूबाट परिवर्तन हुन्छ, विकास होला भन्ने
सम्भावना तय हुन्छ कि भन्ने नि छ अब अहिले।
होइन? गाउँघरतिर पहिला जस्तो उत्साह चाहिँ त्यति धेरै छैन।
छैन, उत्साह त्यति छैन।
कृषिमा चाहिँ केही समस्या छ तपाईँहरूको?
कृषिमा सबै कुरा समस्या। यहाँ हामीलाई अब तपाईँको नयाँ नयाँ अहिले कति किसिमका नयाँ नयाँ बिउ बिजनहरू आउँछ, त्यो हामीले अहिले कृषिमा अहिलेसम्म पाएको छैन। अब मल पनि अब खासै त्यस्तो सस्तो गरी हामीले पाएका छैनौँ। मल चाहिँ पाइन्छ अहिले एउटा कृषि सहकारी भनेर यहाँ खोलेको छ, त्यसले मल चाहिँ ल्याएर पर्याप्त रूपमा पाइएको छ। तर त्यति राम्रोसँगले अब कुनै मल कस्तो ड्यामेज खालको पनि आएको हुन्छ, कस्तो कस्तो आएको हुन्छ, डिएपी झन् खतम खालको ल्याइरहेको हुन्छ।
सिँचाइहरू,
सिँचाइको लागि हाम्रो खोलामा पानी प्रशस्त छ। पानी भए अनुसारको अब नयाँ नयाँ बिउ बिजनहरू पनि पाइएको छैन। कुलाहरू पनि यता यता परतिर गए सबै धराशायी छन्। कहीँबाट बजेट पालिका गए पनि परेको छैन, केन्द्रतिर गए पनि परेको छैन, प्रदेशबाट पनि परेको छैन।
किसानको चाहिँ विकासका योजनाहरू अलिक कम प्राथमिकता पर्ने हुन् कृषि क्षेत्रको?
एकदमै कम हो झन् कृषि त यहाँका झन् पीडित हुन् लास्टै।
मेरो नाम पुण्यप्रसाद फयाल, फिक्कल गाउँपालिका वडा नम्बर 3। चुनाव आज अगाडिको भन्दा अहिले अलिकति केही न केही निष्क्रियता जस्तो देखिएको छ जनतामा पनि। अब अलिकति किनभने पहिला पहिला जोस जाँगरले केही न केही कार्यकर्ताहरू अलिकति उत्साहित भएर हिँड्ने गर्थे। अहिले स्वयं हामीहरू जतिको कार्यकर्ताहरू पनि हामी निष्क्रिय भएर अहिलेसम्म कहीँ कतै निस्किएका छैन।
भनेपछि अलिक शान्त शान्तै छ होइन?
शान्त छ, शान्त छ। पहिला जस्तो डाङ्गा डुङ्गा खसी काट्ने, हा हो गर्ने, आमसभा गर्ने त्यो खालको कुनै किसिमको वातावरण छैन अहिले।
किन यस्तो भयो होला?
अब अलिकति के भने नैरेश त यो जेनजी आन्दोलनले पनि अलिकति देशमा आमूल परिवर्तन गर्यो होइन, र धेरैजसो मान्छेहरूलाई चाहिँ अलिकति केही न केही प्रफिट पारे पनि होला जस्तो लाग्छ होइन। र नयाँ नयाँ किनभने नगर्नु भनेर आचार संहिता पनि निकालेको छ र कसै कसैले कतै खसी काटे हो रे यसो गऱ्यो भने त्यसको चाहिँ अब बाहिर कम्प्लेन पनि भइसकेको छ होइन।
अहिले सरकारले पनि त्यति धेरै तडक भडक नगर्नु अलि भन्ने भनेको छ होइन? आउने पनि त्यही भएर अलिक सचेत पनि भयो हो, त्यसो भने खर्च कम हुन्छ यसले चाहिँ होइन?
त्यसले गर्दाखेरि किनभने जब खर्च बढी गर्छ नि, खर्च गर्ने उम्मेदवारै भ्रष्टाचार पनि गर्छ भन्ने कुरा जनतामा त्यो छाप पनि परिसकेको छ।
होइन?
त्यसैले जनता जबसम्म अलिकति शिक्षित हुँदैन नि, जनता खाना र एक छाको उसको हिसाबले जब बहकामा पर्छ तबसम्म विकास निर्माणका कामहरू पनि अलिकति अवरोधै हुने हो भन्ने कुरा पनि लगभग लगभग बुझिसकियो।
बुझ्दैछ भनेपछि कम खर्चमा जसले चुनाव लड्छ होइन उसले राम्रो गर्छ भने उम्मेदवारको अपेक्षा चाहिँ के छ?
त्यसैले अब राम्रो गर्छ।
तपाईँले के अपेक्षा राख्नुहुन्छ उम्मेदवारसँग, के गर्दै हुन्थ्यो
उम्मेदवारसित भन्ने कुरा त अब हामीले मुख्य भन्नुपर्दाखेरि अब हामीले विकास निर्माणकै कुरा पहिलो प्राथमिकता हो र देशमा भएको अहिलेको भ्रष्टाचारलाई अब अलिकति व्यथितिलाई सुशासन गर्ने होइन, जो चाहिँ अलिकति अन्तर्राष्ट्रिय जगतमा पनि पहुँच भएको।
जितेर गएपछि?
अब किनभने हाम्रो देश नेपालमा मात्रै त अब विकास निर्माणको कुनै पनि छैनन् होइन, बाहिरबाट ल्याउन सकेन भने मुखले बोलेर मात्रै हुँदैन, बाहिर राष्ट्रलेबाट पनि सहयोग हाम्रो अधिकांश बाहिरबाट छ होइन। त्यो बाहिरी हातेमालो पनि भएको र देशमा अलिकति स्थिर चलाउन सक्ने खालको दलले चुनाव जितिदिएर एकलौटी एकल सरकार बनिदिए 5 वर्ष टिकिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो, तर त्यो हुन सक्ने सम्भावना छैन।
अब समस्या के छ यहाँनिर यो क्षेत्रमा, विशेष गरी तपाईँहरूको गाउँठाउँतिर?
हाम्रोमा विशेष गरेर समस्या भनेको अहिले स्वास्थ्यका भवनहरू बनेका छन् प्रत्येक वडामा, तर डाक्टरहरू छैनन्। किनभने त्यो अब हामी झन् अप्ठ्यारोमा छौँ। बरु सिधै छैन भन्दा हामी ठाउँमा पुग्थ्यौँ भने यहाँ छ भनौँ, यहाँबाट यता र उता घुमाउँदा घुमाउँदै मर्ने, बिचै मर्ने सम्भावना छ।
आधारभूत स्वास्थ्य पनि पाइँदैन, सेवा पनि पाइँदैन गाउँमा, समस्या छ है।
पाइँदैन, त्यो छ। अब भवन छैनन् भन्दा भवन छन्, भवन बनेका छन्।
छ।
किनभने यो भूकम्पको उसले गर्दाखेरि अब विद्यालयका भवनहरू राम्रा छन्, भवनहरू अब स्वास्थ्यका भवनहरू बनेका छन् त्यो, तर त्यो जति हुनुपर्ने भौतिक साधन अनुसार त्यो क्वालिटी अब त्यसभित्र हुनुपर्ने जुन सम्भावना चाहिँ कम छ
विगतका निर्वाचनमा जितेका उम्मेदवारहरूले यो क्षेत्रको कतिको विकासमा काम गर्नुभयो?
होइन। विकास जस्तो हामीले यहाँ त धेरै काम जित्न त प्रत्येकचोटि जितेका छन् होइन। 29 वर्ष लगभग लगभग यहाँ नेकपा एमाले राज गरेको ठाउँ हो, सिन्धुली जिल्लाको क्षेत्र नम्बर 1। एकचोटि 2051मा विपिन कोइरालाले चुनाव जित्या हो, अनि त्योभन्दा पछाडि आएर 79मा अहिले श्यामकुमार घिमिरेले नेपाली काङ्ग्रेस चुनाव जित्यो। अधिकांश समय चाहिँ नेकपा एमाले राज गरेको ठाउँ हो। तर अब त्यतिखेरको अवस्थामा पनि बिपिन कोइराला स्वास्थ्य मन्त्री लगभग लगभग एक वर्षको अन्तराल भए। त्यसमा अब धेरै त्यतिखेरको बजेट पनि कमै आउँथ्यो, सङ्घीयता लागू भइसकेको थिएन, त्यसले गर्दा बजेटहरू कमै मात्रैमा आयो। त्यतिखेर पनि विकास भएको होइन बिपिन कोइराला हुँदाखेरि पनि। र अहिले श्यामकुमार घिमिरे अब प्रतिनिधि सभा र प्रदेश सभामा रामकुमार पहाडी यी दुईवटा छन्। अब अहिले प्रदेशबाट बजेटहरू आएका छन्, तर त्यो प्रदेशबाट आएको बजेटलाई पनि कस्तो भने खासै पहिचान नगरिएर, किनभने अब कुन ठाउँमा के कुराको आवश्यकता हो भन्ने कुरा महसुस नगरिकन बजेटहरू आएका छन्।
हो,
तर कतिपय त्यो नआउनु पर्ने ठाउँमा आएका छन्, आउनुपर्ने ठाउँमा
भनेपछि आवश्यकता आधारमा परेन त्यो चाहिँ।
परेन। त्यसलाई चाहिँ किनभने यसमा छानबिन गरी यहीँबाट चाहिँ एउटा निर्णय गरेर यो यो ठाउँमा चाहिँ पर्नुपर्छ भनेर हामीले त्यो यहाँबाट पेस गरेको कुरा, स्थानीय स्तरबाट पेस गरेको कुरा नपर्ने। अब अरू
भनेपछि सांसदको पहुँचको आधारमा जहाँ जहाँ हाल्नु मन लाग्छ त्यहाँ त्यहाँ हाल्यो
थोर बहुत त अलिअलि चाहिँ त्यस्तो देखिन्छ। अब कतिपय कुराहरू अब कार्यकर्ताहरूको पनि आफन्तको हिसाबले पनि नातावाद कृपावाद पनि भएको होला।
हो, मिला होला होइन। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।
KSB, इन्को, स्टिल, कन्टिनेन्टल, SKF ब्रान्डका गुणस्तरीय कृषि औजार र मोटर पम्पहरूका लागि रञ्जित कार इन्टरप्राइजेसलाई सम्झनुहोस्। हामीसँग उपलब्ध छन् पावर टिलर, मिनी ट्रिलर, पानी तान्ने मोटर पम्पहरू, कुटान पिसानका मिलहरू, जेनेरेटर लगायत उच्च गुणस्तरीय कृषि औजार र मोटर पम्पहरू। रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। फोन 047 521 158, मोबाइल 9841 96 0669।
के तपाई घर बनाउने योजनामा हुनुहुन्छ या घरलाई आधुनिक र आकर्षक बनाउने सोचमा हुनुहुन्छ?
अब चिन्ता किन, कमलामाई 6 शान्तिनगरमा रहेको हिमालयन हार्डवेयरमा पाइन्छ इन्टेरियर डिजाइनका सम्पूर्ण सामग्री, मोडुलर किचन फिटिङ, वाल दराज र टिभी क्याबिनेट फिटिङ, फर्निचर फर्निसिङका सम्पूर्ण सामग्री, प्लाई फोर्माइका, घर रङ्गरोगन र फ्लोर पार्केटिङका उत्कृष्ट सामग्रीहरू।
गुणस्तरीय सामग्री, सुपथ मूल्य र भरपर्दो सेवा। हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोपराइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Baby medical hall and polyclinic.
दैनिक सेवा, गर्भवती चेक जाँच, anomaly scan, thyroid, Doppler scan, सबै प्रकारको भिडियो एक्सरे, रेडियोलोजिस्ट विशेषज्ञ डाक्टरद्वारा गरिन्छ।
प्याथोलोजी ल्याब सेवा, sugar, CBC, thyroid, vitamin B12, D3, cancer marker, PSA, ANA, iron profile, anti CCP, whole body checkup, pre medical checkup. यहाँ सबै प्रकारको ल्याब टेस्ट उच्च स्तरीय प्रविधि तथा विशेषज्ञद्वारा जाँच गरिन्छ र थाइराइड, B12, D3 तथा अन्य टेस्टको रिपोर्ट 2 घण्टामै दिइन्छ।
सम्पर्क baby medical hall and polyclinic, Stal Bazar, Sindhuli. Phone 047 520 123, 590 401। Palmo mobile centre.
सिन्धुलीको 1 नम्बर बजारमा अवस्थित पाल्मो मोबाइल सेन्टरमा सबै ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा उपलब्ध छन्।
यहाँ दक्ष प्राविधिकद्वारा मोबाइल मर्मत सेवा, मोबाइलको आइसी फेर्ने सुविधा, रेडियो घडी, ब्लुटुथ स्पिकर, इयरबड लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सबै ब्रान्डका मोबाइलहरू शून्य ब्याज दरमा EMI किस्ताबन्दी सुविधामा पाइन्छ।
गुणस्तरीय सेवा र भरपर्दो कारोबारका लागि आजै पाल्मो मोबाइल सेन्टरमा सम्पर्क गर्नुहोस्।
पाल्मो मोबाइल सेन्टर, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, Sindhuli. Proprietor Prem Gole, mobile number 9800883382।
Title sponsor
ITM hub तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com। प्रायोजक रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। फोन 047 521 158, मोबाइल 9841960669। सहप्रायोजक
हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोप्राइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Palmo mobile centre, Kamalamai नगरपालिका 6, 1 नम्बर बजार, Sindhuli. Proprietor Prem Gole, mobile number 9800883382।
Baby medical hall and polyclinic, Istal Bazar, Sindhuli. Phone 047 520 123, 590 401।
मेरो विष्णुप्रसाद पहाडी, घर चाहिँ फिक्कल गाउँपालिका वडा नम्बर 3।
घर तपाईँको? अब चुनाव आउँदैछ, 21 गते भोट हाल्ने समय, कतिको चहल पहल छ गाउँघरतिर यसपटकको चुनाव?
सदा चाहिँ यसपालिको चुनावमा खासै रौनक देखिन्न मेरो बुझाइमा, मेरो विश्लेषणमा।
किन होला त्यस्तो चाहिँ?
जति अगाडि थिए, एक त यो अर्ली इलेक्सन भयो होइन, समय नै नपुगिकनको निर्वाचन हो यो। दोस्रो कुरा के हो भने देशमा बढ्दै गएका विभिन्न खाले विकृतिहरू, विसङ्गतिका कारण होइन, भदौ 23 र 24 को जेनजी आन्दोलन, त्यसले पारेको असर होइन, र यो बिचमा निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचन नै हुन्न होला, संसद पुनर्स्थापना हुन्छ कि निर्वाचन हुन्छ भन्ने अन्यमै निर्वाचनको मिति नजिकको, त्यस कारणले पनि अब जनतामा त्यति उत्साहित छैनन्।
जनता त्यति उत्साहित छैन। अनि उम्मेदवारहरू के भन्छन्,
उम्मेदवारहरू त के सदा भनिरहेको कुरा भन्छन् होइन, हामी जनता सेवा हिजो पनि गऱ्यौँ, आज पनि गऱ्यौँ र भोलि पनि गर्छौँ भन्छन् पुराना दलका नेताहरू भने। नयाँहरू पुराना दलले केही गरेनन्, अब हाम्रो पालो हामीलाई दिनुहोस् भन्छन्। खास कुरा
कतिको विश्वस्त छन् मतदाताहरू उहाँहरूको कुरामा?
मतदाताहरू यस्तो हो, यो चाहिँ सिन्धुलीको निर्वाचन क्षेत्र नम्बर 1 र त्यसमा पनि फिक्कल होइन, मूलत राजनीतिक पार्टीका सङ्गठित ग्रुपहरू अथवा सङ्गठित मोर्चाहरू, जनवर्गीय सङ्गठनहरू आआफ्ना स्थापित छन् होइन, ती पनि अब त्यति धेरै सक्रिय देखिन्नन् सदाका निर्वाचनभन्दा अलि चाहिँ कम उपस्थिति। अथवा
यो क्षेत्रमा के के समस्या छ, फिकलमा के गर्नुपर्छ अब जित्ने उम्मेदवारले?
यो क्षेत्रमा फिकलको क्षेत्रमा चाहिँ अब पहिलो कुरा त सडक 12 महिना सञ्चालन हुने सडकहरू सञ्चालन भइरहेका छैनन् होइन, हिउँदो हिउँदो मात्रै चल्ने पुरै धुलाम्यको परिस्थिति छ भने अर्कोतिर पर्यटनको फिक्कल भन्ने ठाउँ चाहिँ सिन्धुलीकै सबभन्दा अग्लो र रमणीय ठाउँ हो, त्यसलाई पर्यटनमा को लागि भूमिका निर्वाह गर्नुपर्छ। र अर्को कुरा चाहिँ के हो भने आत्मनिर्भर खालको कृषि प्रणाली, जुन चिजले हाम्रो चाहिँ जीविकोपार्जनका सबै चिज ओगटेको भनेको कृषि हो। कृषि आत्मनिर्भर छैन, परम्परावादी कृषि छ र पर्याप्त सिँचाई लगायतका विषयहरू चाहिँ अभाव छन्, जस्तो चाहिँ त्यसले गर्दाखेरि चाहिँ कृषकहरू चाहिँ आत्मनिर्भर छैनन्।
तपाईँ त शिक्षित नै हुनुहुन्छ, अब विशेष गरी यो अहिले निर्वाचन तपाईँले भनिहाल्नुभयो अलिक सुशासन खोजेका छन्, भ्रष्टाचार अन्त्य खोजेका छन् नागरिकले भन्नुभयो, तपाईँको रोजाइ चाहिँ कस्तो उम्मेदवारलाई पर्छ?
मेरो रोजाइ चाहिँ अब केही गरौँ भन्ने, हिजो पनि गरिरहेको र भोलि पनि केही गरौँ भन्ने एकदम एकदम उत्प्रेरणा भएको र सुशासनका निमित्त लाग्ने, पार्टीभन्दा ठुलो अथवा गुट पार्टीभन्दा ठुलो देश हो भनेर लाग्ने, सिन्धुली हो भनेर लाग्ने मान्छेलाई मतदान गर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँ त्यस्तै सोच छान्नुहुन्छ। त्यसो उम्मेदवार पाउनु भएको छ यसपटक?
अब यस्तो छ, भएका उम्मेदवार मध्ये सबभन्दा उत्कृष्ट को लाग्छ त्यसलाई मतदान गर्ने हो।
मेरो नाम लोकनाथ पहाडी, फिक्कल 4 खाङसाङ।
हजुर, के गर्नुहुन्छ?
म कृषि।
कृषि गर्नुहुन्छ। अब चुनाव आउँदैछ, गाउँघरतिरको चहल पहल कस्तो छ, के पाउनु भएको?
गाउँघरतिरको चहल पहल हो, चुनाव छ। पहिले म एमालेको मान्छे हुँ, दोस्रो आएर कलममा भोट दिएँ, अहिले तेस्रो घन्टीमा भोट दिने भन्ने कुरो परिवर्तन गर्नु पऱ्यो, नयाँलाई हेर्नु पऱ्यो पहिले।
ए मत परिवर्तन गर्ने तयारीमा हुनुहुन्छ तपाईँ?
हजुर हजुर, एउटैलाई मात्रै किन दिइरहनु त हो, यसो परिवर्तन गरौँ न, कहीँ नयाँले केही गर्छ कि होइन।
किन किन?
पुरानोले नगरेको त होइन, गरेका छन्।
उम्मेदवारहरू को को आउनुभयो अहिलेसम्म? कसले भेट्नुभयो?
उम्मेदवार त धनेन्द्र कार्की घन्टीबाट भेट्नुभयो, अरूलाई भेट्नु भएको छैन, भेटा छैन उहाँ।
अरूलाई भेट्नुभयो होइन? तपाईँ उहाँसँग मात्रै हिँड्नु भएको होला?
होइन, म हिँडे पनि छैन। अस्ति मलाई कसैले बोलाउँदैन बोलाउँदै अस्ति उहाँ आउनु भएको छ, आउँछु भन्नुभयो र मैले यहाँ भेटीमा आएर भेटेँ, यहीँ भेटेँ, गाउँतिर पस्नु भएको छैन। अनि मैले भेट्ने जतिलाई घन्टीमा भोट हाल्नुपर्छ भनेको छु।
गाउँमा उम्मेदवारहरूले के के भन्छन्?
अब उम्मेदवारलाई के भन्नु, अब यसो गर्छु उसो गर्छु भन्छन् भन्न चाहिँ अब त्यो भनेर मात्रै पनि हुँदैन, गर्न सक्नु पऱ्यो। नसक्ने यो गर्छु भनेर हुँदैन नि,
गर्न सक्ने मात्रै भन्नु पर्यो होइन?
गर्न सक्ने मात्रै भन्नु पऱ्यो।
के के समस्या छन् तपाईँको ठाउँमा, गाउँमा?
अब यहीँको यो खोलाको पुल देखिहाल्नु भएको होला, यहीँबाट हिँडिरहनुहुन्छ होला।
त्यो पुल बनिसकेको छैन अझै?
त्यो पुल अब यहीँका दुईवटा सांसद भए, दुईपल्ट सङ्घीय सांसद गणेश पहाडी भयो एमालेबाट, अहिले प्रदेशबाट रामकुमार पहाडी काङ्ग्रेसबाट भएको छ। त्यो पुल त्यस्तो बसिरहेको छ। अलपत्र सोखोला पुल त्यस्तै छ, यसो गाडी चाहिँ चढेर हिँड्न थाल्यो सोखोलामा रत्नावतीको,
अरू त्यस्तै छ।
अरू त्यस्तै त्यस्तै छ, त्यसलाई केही गरेको छैनन्, कसले गर्ने? यही ठाउँका दुई तिनवटा दुई खेप सांसद सङ्घीय सांसद भए, अब प्रदेश सांसद भए यही ठाउँका। अब गाडी पुल हेर्ने भने त्यस्ता छन्। खोलामा सिँचाइको लागि चाहिँ पानी अब यत्रो खेत छ, मरनमा गइरहेको छ, त्यसको लागि कुलो छैन, पानी छैन।
कुलो छैन, पानी आउँदैन।
अब यहाँबाट बोर्डिङ धसाएर लान पाए यत्रो कोसी बगेर उँधो गएको छ।
सुनकोसी छ। त्यो गर्छु भन्छन् नेताहरूले, गर्दै अहिलेसम्म गर्छु भने छैन छैन नि, त्यो कुरा गर्छ भने गर्दैन है।
गर्छु भन्छन्, गर्दैन गर्दैन, गर्ने भन्छन् नि, गर्दैन गर्दैन।
नेता चाहिँ कस्तो छान्नुहुन्छ तपाईँले अब भोट दिँदाखेरि चाहिँ?
भोट दिने अब कस्तो छन्, राम्रो, पढे लेखेको असल मान्छे, कोही त नदुखिने, कसैलाई भनी नबिजाउने त्यस्ता मान्छे हेर्नु पऱ्यो नि हामीले त, होइन? गर्छु मात्रै भनेर भएन, गर्न सक्नु पऱ्यो, आश देखाएर मात्रै हुँदैन नि।
दर्शकवृन्द, विजय किल्ला टेलिभिजनको प्रतिनिधि सभा निर्वाचन 2082 विशेष घर दैलो कार्यक्रममा तपाईँलाई हामीले फिक्कल गाउँपालिकाका मतदाताहरूको कुरा सुनायौँ। हाम्रो यो कार्यक्रम सञ्चालनका लागि मुख्य प्रायोजन गर्नुहुने, टाइटल स्पोन्सर गर्नुहुने आइटम हब धुरा बजार सिन्धुलीलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। प्रायोजक रञ्जित कार इन्टरप्राइजेस सिन्धुलीलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सहप्रायोजक हिमालयन हार्डवेयर शान्तिनगर चोक सिन्धुलीलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ र त्यसै गरी हाम्रो पाल्मो मोबाइल सेन्टरलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ यो कार्यक्रम हेर्नुभएकोमा। विशेष गरी फिक्कल गाउँपालिकाका जनताहरूको साझा समस्या, साझा मुद्दा हामीले सुन्यौँ। उहाँहरूले विशेष गरी सडकमा सुधार हुनुपर्ने, शिक्षामा सुधार हुनुपर्ने, स्वास्थ्यमा सुधार हुनुपर्ने, खानेपानी, सिँचाई लगायतका कुराहरूमा सुधार हुनुपर्ने र पुराना दलहरूले विशेष गरी विगतमा धेरै वर्ष हामीले पुराना दललाई भोट हाल्यौँ र पुराना दलले सोचे जस्तो जनताको आवश्यकता अनुसार विकास गर्न सकेनन्, सेवा गर्न सकेनन् भन्ने गुनासो पनि मतदाताहरूको सुन्यौँ र नयाँ दलहरूमा केही आशा देखिएको, नयाँ दलले केही गर्छ कि भन्ने झिनो आशा रहेको भनेर मतदाताहरूको प्रतिक्रिया हामीले सुन्यौँ। उहाँहरूको प्रतिक्रिया जस्ताको तस्तै तपाईँहरूलाई राखिसकेका छौँ। आजको यो श्रृङ्खला तपाईँ सम्पूर्ण दर्शकहरूले हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार। Title sponsor
आइटिएम हब तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854490092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com। प्रायोजक रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। फोन 047 521 158, मोबाइल 9841960669। सहप्रायोजक
हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोपराइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Palmo mobile centre, Kamalamai नगरपालिका 6, 1 नम्बर बजार, Sindhuli. Proprietor Prem Gole. Mobile number 9800883382।
Baby medical hall and polyclinic, Istal Bazar, Sindhuli. Phone 047 520 123, 590 401।